दर्शकवृन्द नमस्कार। स्वास्थ्यसँग सम्बन्धित विभिन्न विषय वस्तुका बारेमा कुराकानी गरिने कार्यक्रम दयतिसोमा यहाँलाई स्वागत छ। म सुनिता अधिकारी। दर्शकवृन्द, आजभोलि हामीले देखिरहेका हुन्छौँ धेरै जस्तो मानिसहरूमा काँधको जोर्नी जाम हुने समस्या पाइन थालेको छ। फ्रोजन सोल्डर धेरै जस्तो एक्सिडेन्ट, मधुमेह, ब्लड प्रेसर, थाइराइड भएका व्यक्तिहरूमा पाइन्छ र तथ्याङ्ककै कुरा गर्ने हो भने पनि फ्रोजन सोल्डर पुरुषको तुलनामा महिलालाई बढी भएको पाइन्छ। त्यसैले आज हामी यो कार्यक्रममा फ्रोजन सोल्डर कस्तो अवस्था हो, फ्रोजन सोल्डर कसरी हुन्छ र यसका उपचारका विधिहरू के के छन् र फ्रोजन सोल्डरको फिजियोथेरापिस्टको मार्फतबाट कसरी हामीले फ्रोजन सोल्डर कम गर्न सक्छौँ, यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। र मसँग कुराकानी गर्नका लागि हुनुहुन्छ अन्नपूर्ण न्युरो अस्पतालमा हाड तथा नशा रोग विशेषज्ञ डाक्टर मनिष विक्रम शाह र त्यस्तै फिजियोथेरापिस्ट हुनुहुन्छ डाक्टर ज्यास्मिन महर्जन। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते डाक्टर मनिष, यहाँलाई कार्यक्रम दयतिसोमा स्वागत छ।
Thank you.
आराम हुनुहुन्छ? डाक्टर साहब, आज हामी यो कार्यक्रममा काँधको जोर्नी जाम हुने समस्या, जसलाई हामी इङ्ग्लिसमा फ्रोजन सोल्डर भन्छौँ, खासमा यो कुन अवस्था हो र यो किन हुन्छ?
अब हजुरले भनेअनुसारले नै नामले नै थाहा भयो, काँधको जोर्नी फ्रिज हुनु, होइन, जाम हुनु, होइन, त्यो भनेको चाहिँ सोल्डर जोइन्ट स्टिफ भएर आउने हुन्छ।
हजुर,
नर्मली हजुरको फुल मुभमेन्ट नहुने, होइन, न मुभमेन्ट गर्दाखेरि पेन हुने, होइन।
हजुर,
अब नर्मल एक्टिभिटीहरू पेसेन्टले अब कपाल कोर्दाखेरि, खाना खाँदाखेरि, लुगाहरू लाउँदाखेरि उहाँको हातहरू माथि नपुग्ने, माथि नजाने र जाँदाखेरि पेन हुने कन्डिसनलाई चाहिँ हामीले फ्रोजन सोल्डर भन्छौँ।
हजुर। फ्रोजन सोल्डर हजुरले भन्नुभयो कपाल कोर्न, हातको मुभमेन्ट गर्न गाह्रो भएपछि थाहा पाउने भन्नुभयो होइन। खासमा फ्रोजन सोल्डरको कतिवटा स्टेप हुन्छ र कसरी थाहा पाउने सुरुमै आफूलाई चाहिँ फ्रोजन सोल्डर हुन लाग्यो भनेर?
अब यसको चाहिँ नर्मली तिनवटा स्टेज भन्छौँ, होइन, एउटा फ्रिजिङ, फ्रोजन र थविङ भन्छ।
हजुर,
अब त्यो चाहिँ पेसेन्टको स्टेज कुन बेला आयो अनि कतिको इम्प्रुभमेन्ट हुन्छ भन्ने हुन्छ।
हजुर,
अब अर्लीमा पेसेन्टको मुभमेन्ट चाहिँ ठिकै हुन्छ, होइन, तर पेन चाहिँ हुन्छ कि मुभमेन्टमा, रेस्टमा केही पनि हुँदैन, चलाउँदाखेरि पेन भएर आउँछ, होइन।
हजुर,
अर्कोमा तपाईँको चलाउँदाखेरि पनि रेस्ट्रिक्ट, अब नर्मली तपाईँको हात यहाँबाट माथि जान्छ भने पेसेन्टको हात हाफ मात्र आउने भयो, होइन, अगाडि पुरै माथि आउँछ भने तल मात्र आउने भयो।
हजुर,
तपाईँको मुभमेन्टहरू चाहिँ फ्रोज भएर भइदिने हुने हुन्छ। अर्को भनेको चाहिँ चल्दै नचल्ने, जति तपाईँले एक्सर्साइजहरू गर्नुभयो, थेरापी गर्नुभयो, औषधि खानुभयो, ट्रिटमेन्टहरू गर्नुभयो, केले गर्दा पनि सन्चो नहुने कन्डिसन त्यस्तो भएर आउने।
हजुर, हजुर। भनेपछि मेडिसिनहरूले काम गरेन, कपाल कोर्न अप्ठ्यारो भयो भने यो चाहिँ यसको लक्षणहरू भयो होइन त? हजुर डाक्टर साहब, हजुरकोमा प्राय कस्तो लक्षणहरू लिएर आउनुहुन्छ? अहिले हामीले भने जस्तै आउनुहुन्छ कि अरू नै एक्स्ट्रा कुनै समस्या लिएर आउनुहुन्छ?
सबै खालको आउँछन्, फर्स्ट स्टेजदेखि लास्ट स्टेजसम्मको पेसेन्टहरू आएको हुन्छन्। हामीले फर्स्ट स्टेजमा सुरुमा औषधि, राइस भने जस्तै, होइन, नर्मल कुनै पनि हुनुपर्ने ट्रिटमेन्टहरू चोटपटकहरूमा न कुनै पनि ट्रिटमेन्टमा हामीले रेस्ट, होइन, आइस कम्प्रेसन थेरापी र मेडिकेसनहरू दिएर हेर्छौँ है।
हजुर, हजुर,
सुरुमा त्यो भनेको अर्ली स्टेजमा आउने, पेसेन्टले चलाउन सकिरहेको हुन्छ तर पेन हुन्छ मुभमेन्टमा।
हजुर,
त्यसपछिको स्टेज आउँछन्, हामीले औषधिले नछुने, त्यसपछि हामीले थेरापीहरू गराउँछौँ। थेरापीले नर्मली 90% इम्प्रुभ चाहिँ थेरापीले हुन्छ नै।
हजुर,
त्यसले पनि नभएको पनि बिरामी हुन्छ, त्यो भनेको लास्ट स्टेज, भनेको कुनै पनि मुभमेन्टहरू नहुने, होइन। त्यस्तो कन्डिसनमा चाहिँ हामीले कहिलेकाहीँ अपरेसन गर्नुपर्ने भनेको अब चिरेरै नगरे पनि हामीले प्वाल पारेर नभई बिहोस गराएर जोर्नीहरू जुन जाम भएको भन्छौँ नि, तिनीहरूलाई चलाइदिने, म्यानिपुलेसन भन्छ, म्यानिपुलेसन गर्न मिल्यो।
हजुर,
नभई जाम भएको छ भित्र हामीहरूले कहिलेकाहीँ एमआरआईहरू गरेर हेर्नुपर्ने हुन्छ, होइन। त्यस्तोहरूमा जमेको छ के छ भने हामीले प्वाल पारेर कहिलेकाहीँ लिगामेन्टहरू इन्जुरी हुन्छ, अलि भनौँला तपाईँहरूले देखाउँला, लिगामेन्टहरू इन्जुरीहरूको कन्डिसनमा चाहिँ हामीले अपरेसन नै गर्नुपर्ने पनि हुन्छ।
हजुर, हजुर। फ्रोजन सोल्डरको अलिकति तथ्याङ्कको कुरा गर्दाखेरि होइन, धेरै जस्तो चाहिँ ब्लड प्रेसर अनि सुगर, थाइराइड जस्तो समस्या भएको मानिसहरूलाई चाहिँ बढी हुँदो रहेछ। कारण के हुन सक्ला?
तथ्याङ्क त्यति मात्र होइन, अरू पनि छ है।
हजुर, हजुर,
त्यो एउटा मोस्ट कमन भयो। अरू कमन भनेको एउटा एक्सिडेन्ट, पोस्ट ट्रमा है, लड्नुभयो तपाईँलाई चोट लाग्यो अरे, नभए वरपरको कुनै एरियामा फ्र्याक्चर भयो अरे, भन्यो भने त्यो चाहिँ मोस्ट कमन हो, जोर्नी जाम हुने।
हजुर, एक्सिडेन्ट भएर हात नचलाएपछि हुने,
चलेन, नभए तपाईँको फ्र्याक्चर भएर अरे वरिपरि होइन, कलर बोन, ह्युमरस होइन, जोइन्टमै केही इन्जुरी भयो भने चाहिँ तपाईँको नचल्ने हो, त्यो चाहिँ मोस्ट कमन हो। त्यसपछि भनेको चाहिँ तपाईँको डायबिटिज, थाइरोइडहरूको पेसेन्टहरूलाई हुने हो। त्यो भनेको चाहिँ अब एउटा त अब ट्रमाले भयो, एक्सिडेन्टले गर्दा तपाईँको लिगामेन्टहरू इन्जुरी भयो, नभए जोइन्टहरू नचलेर पेसेन्टले नै नचलाएर
त्यो चाहिँ मुभमेन्ट नभएर होइन,
अनि तपाईँको थाइरोइडहरूमा होइन, नर्मली बेसी भनेको सुगर हुने पेसेन्टहरूमा चाहिँ के हुन्छ भन्दाखेरि जाम भएर आइदिने हुन्छ। तपाईँको इन्फ्लामेसनहरू हुन्छ, इन्फ्लामेसन भएर तपाईँको जोइन्टमा स्वेलिङ भएर जम्दिने हुन्छ, त्यसले गर्दाखेरि चाहिँ तपाईँको जोइन्टहरू नचल्ने भइदिने हुन्छ।
हजुर, हामी महिला मान्छे, फेरि यसको मतलब पुरुष चाहिँ कामै गर्नुहुन्न भन्न खोजेको होइन, तर महिलाहरू होइन धेरै जस्तो बिहान उठेदेखि बेलुकासम्म कुनै न कुनै एक्टिभिटिजमा व्यस्त नै हुनुहुन्छ होइन, तर किन त फ्रोजन सोल्डर पुरुषको तुलनामा महिलालाई धेरै हुन्छ? पुरुषलाई 40% हुन्छ भने महिलालाई चाहिँ 60% हुँदो रहेछ, कारण के होला?
कारण हजुरले भने जस्तै महिलाहरूले धेरै काम गरिरहेका हुन्छन् होइन, तैपनि किन जाम भइदिन्छ भन्नु भने त्यो भने ओभर युज भयो कि
ओभर युज भएर पनि जाम हुन्छ।
किनभने ओभर युज भयो। नर्मली तपाईँको हुने भनेको प्लस 40 प्लस एजमा हुने हो है, तपाईँको 40 प्लस अझ त्यसमाथि महिनावारी बन्द भइसकेपछि मसलहरू पहिला जस्तो स्ट्रङ हुँदैन होइन, लिगामेन्टहरू पहिला जस्तो स्ट्रङ हुँदैन, तर एक्टिभिटी त त्यही हुन्छ होइन। त्यो कन्टिन्यू हुँदा हुँदै तपाईँको ट्रमा सानो सानो चोट लागिरहेको हुन्छ लिगामेन्टमा, मसलहरूमा, जसले गर्दाखेरि चाहिँ त्यहाँ कलेक्सन भएर बस्दिने अनि जाम भइदिने हुन्छ। त्यसैले मोस्ट कमन फिमेलहरूमा हुने हुन्छ।
हजुरले भन्नुभयो एजको अलिकति फ्याक्टरको पनि कुरा गर्नुभयो, एज फ्याक्टरको पनि के रोल हुन्छ यसमा? हजुर,
नर्मली 40-45 प्लसमै म्याक्सिमम देख्ने हुन्छ।
हजुर डाक्टर साहब, अहिले हामीले फ्रोजन सोल्डरको समस्याहरूको बारेमा कुरा गऱ्यौँ, अब उपचारतर्फ लाग्यौँ। फ्रोजन सोल्डरको उपचारको विधिहरू के हुन्छ? फर्स्टमा हामी के मेडिसिनबाटै स्टार्ट गर्छौँ?
फर्स्टमा हामीले मेडिसिन भन्दा पनि रेस्ट है।
हजुर।
अब स्टेजिङमा बुझाइदिन्छु। अब कस्तो छ भने पेसेन्ट आयो तपाईँको, यही हो सोल्डर जोइन्ट होइन, पेसेन्ट आयो, नर्मली हामीले कहाँ इन्जुरी छ भनेर हेर्छौँ, इक्जामिन गराउँछौँ।
हजुर
तपाईँले यहाँ हेर्नुभयो भने यो जोइन्ट भयो, यो ह्युमरस भयो, क्लाभिकल भयो, यो स्क्यापुला पाता भन्छौँ होइन। मेनली यो लिगामेन्टले बनाएको हुन्छ होइन, चारवटा लिगामेन्ट हुन्छ, चारवटा मसल हुन्छ यो जोइन्ट बन्ने। अब इन्जुरी कहाँ छ, पेसेन्टको क्याप्सुलमा छ अरे होइन भने चाहिँ हामीले नर्मल पहिला रेस्ट गराउँछौँ, अर्ली फेजमा आएको छ भने रेस्ट, आइस कम्प्रेसन होइन, मेडिकेसनहरू गराउँछौँ। त्यसले भएन भने हामीले थेरापीहरू गराउँछौँ है। तर हाम्रो इन्जुरी नै छ अरे, सपोज यहाँको लिगामेन्ट च्यातेको छ अरे, पेसेन्टको हात माथि नै जान्न अरे होइन, त्यो भनेको दुखाइले होइन कि पावरै नपुगेको कि होइन, त्यो भनेको अब इन्जुरीहरू भयो होइन, एक्सिडेन्टहरू भयो, पावरै पुगेको छैन भने चाहिँ त्यसमा चाहिँ लिगामेन्ट च्यातेर जान्छ होइन। त्यस्तो कन्डिसनमा हामीले एमआरआई गरेर हेर्छौँ कहाँनिर च्यातेको छ होइन। अब लिगामेन्ट च्यातेछ भने लिगामेन्टलाई अपरेसन गर्नु पर्यो होइन। तपाईँको क्याप्सुल भन्छ, जोर्नीको कभर हुन्छ, त्यो च्यातेछ भने हामीले त्यहाँको अपरेसन गर्नु पर्यो। आजकल हामीले चाहिँ यो सबै दूरबिनबाट गर्छौँ, नचिरिकन प्वाल पारेर होइन। जमेको मात्र छ भने म्याक्सिमम् 90% अघि भने जस्तै थेरापीबाट आउँछ होइन। थेरापीबाट फर्केर आएन भने चाहिँ नेक्स्ट अप्सन भनेको हामीले डाइरेक्ट इन्ट्राआर्टिकुलर इन्जेक्सन भन्छ, त्यसमा स्टेरोइड पनि दिन्छ, हाइलुरोनिक एसिड पनि दिन्छौँ, पिआरपी पनि इन्जेक्सन दिन सकिन्छ। तर त्यतिले पनि इम्प्रुभ भएन रे होइन, मुभमेन्ट छैन रे होइन, विथ फिजियोथेरापी होइन, त्यतिले पनि भएन भने will go for operation है। सुरुमा अफकोर्स अब स्टेज हेरेर सुरुमा अब हुँदै भएन भने हामीले म्यानिपुलेसन गर्छौँ, एनेस्थेसिया दिएर पेसेन्टलाई बिहोस गराइदिन्छौँ, मसल रिल्याक्स हुन्छ। अनि जुन स्टिफ भए हुन्छ, कतिको त वर्षौँ भए हुन्छ, स्टिफ भएको जोइन्ट हामीले चलाइदिन्छौँ। नेक्स्ट स्टेज हामीले हेर्छौँ यहाँनिर स्टिफ, त्यसले पनि भएन भने होइन, इरिगेसन भन्छ, जोइन्टमा हामीले इन्जेक्सन राखेर जोइन्टलाई सफा गर्ने भन्छौँ, प्वाल पारेरै हो है। त्यसले पनि भएन, कहिलेकाहीँ स्टेज धेरै कटिसकेको हुन्छ, वर्षौँ वर्ष भइसकेको हुन्छ, कहिलेकाहीँ हाम्रो जोइन्ट नै डिफर्म भइसकेको हुन्छ, त्यो भनेको लास्ट स्टेज भयो। त्यस्तो कन्डिसनमा हामीले जोर्नी नै फेर्नुपर्ने पनि हुन्छ, गरेर रिप्लेसमेन्ट आर्थ्रोप्लास्टी जोइन्ट नै रिप्लेस गर्नुपर्ने पनि लास्ट स्टेजमा आउँछ है त।
भनेको सर्जरी अनि त्यो रिप्लेस गरेपछि चाहिँ नर्मली हाम्रो फङ्सनमा आउँछ?
त्यो लास्ट स्टेज हो होइन, सकेसम्म हामी त्यहाँ जाँदै नजाऊँ भन्छौँ होइन, फर्स्ट पार्टै आउँछौँ होइन, औषधि गराउँछौँ, म्याक्सिमम् भनेको फिजियोमै जान्छ भने नि अघि नै।
हामी फिजियोको पनि अहिले छुट्टै हाम्रो फिजियोथेरापिस्ट हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्नेछौँ।
त्यही त, 90% ट्रिटमेन्ट is फिजियोथेरापी। म्याक्सिमम् 100 जनामा 90 जनाको राम्रो फिजियोथेरापी भयो भने अनि टाइमली भयो भने, रेगुलरली भयो भने चाहिँ they will go to normal activity.
हजुर, अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। अन्तिममा फ्रोजन सोल्डर भएको बिरामीहरूलाई हजुर के सुझाव दिन चाहनुहुन्छ?
अब फ्रोजन सोल्डर हुनेमा मेन कुरा अर्ली डायग्नोसिस है, पेसेन्ट चाँडै आउनु पर्यो, जोर्नी दुख्ने बित्तिकै हजुरले चेकअप गराउनु पर्यो होइन, नयाँ एक्सिडेन्ट हुने बित्तिकै, जाम हुने बित्तिकै जति चाँडो हजुरले चेकअप गराउनु पाउनुभयो, जति चाँडो हामीले ट्रिटमेन्ट सुरु गर्छौँ त्यति चाँडो इम्प्रुभमेन्ट नर्मलमै भएर जान्छ। So main advice early treatment र अर्ली चेकअप गर्न आउनु पर्यो।
हस्, thank you doctor Manish. दर्शकवृन्द, अहिले हामीले फ्रोजन सोल्डर काँधको जोर्नी जाम हुने समस्याका बारेमा कुराकानी गरिसकेका छौँ। अब हामी फ्रोजन सोल्डरमा कस्तो कस्तो फिजियोहरू गर्न सकिन्छ यस विषयमा अन्नपूर्ण न्युरो अस्पतालका फिजियोथेरापिस्ट डाक्टर ज्यास्मिन महर्जनसँग कुराकानी गर्नेछौँ। नमस्ते डाक्टर ज्यास्मिन।
नमस्ते सुनिता।
आज हामी फ्रोजन सोल्डरमा कस्तो कस्तो फिजियोहरू गरिन्छ भनेर हजुरसँग कुराकानी गर्नेछौँ। खासमा फ्रोजन सोल्डर भएपछि हामीले कस्तो कस्तो फिजियोहरू गर्छौँ?
अब फ्रोजन सोल्डर भनेको चाहिँ हाम्रो काँधको जोर्नीको जाम हो, जुन चाहिँ अब डाक्टर मनिषले हजुरलाई राम्ररी भन्ने भइसक्यो होइन यसको बारेमा। यसमा विभिन्न स्टेजेसहरू हुन्छन् र पहिला सुरुमा डाक्टर कहाँ देखाएर आइसकेपछि जुन बिरामी हामीलाई पठाउनुहुन्छ उहाँले, हामी फर्स्टमा फ्रोजन सोल्डरमा एसेसमेन्ट गर्छौँ बिरामीलाई। धेरै कारणले गर्दाखेरि चाहिँ फ्रोजन सोल्डर हुन्छ र त्यसमध्ये पनि अब कसैमा चाहिँ चोटपटक लागेर हुन्छ, कसैको चाहिँ अब धेरै जसो महिलाहरूमा हुन्छ भन्नुभयो नि है। अनि अर्को भनेको डायबिटिज भएको बिरामीहरूमा उहाँहरू चाहिँ फ्रोजन सोल्डर भएर आउनुहुन्छ, उहाँहरूमा चाहिँ एसेसमेन्ट गर्छौँ। प्रपर एसेसमेन्ट के कारणले भएको हो, कसै कसैमा मासुको कमजोरीको समस्याले गर्दा हुन्छ, कसै कसैमा धेरै नचलाएर हुन्छ र कोही बिरामीहरूमा स्ट्रोक पछि पनि पोस्ट स्ट्रोक हाम्रो प्यारालाइसिस भएको जुन हात छ त्यो चाहिँ नचलाएर चाहिँ फ्रोजन सोल्डर हुन जान्छ र के कारणले भएको हो त्यो पहिला सुरुमा एसेसमेन्ट गर्छौँ र बिरामीलाई प्रपर एसेसमेन्ट गरेपछि के के फङ्सनली उहाँहरू लिमिटेड छ त, के के गर्न उहाँलाई आफ्नो दैनिकी कार्यहरू के के गर्न गाह्रो छ त, त्यसको बारेमा हामी हेर्छौँ, एसेस गर्छौँ र त्यही अनुसारले हामीले एक्सर्साइजहरू प्रिस्क्राइब गर्छौँ। पहिला सुरुमा जाँच गरिसकेपछि बिरामीको जोर्नीको चाल कतिको छ, जस्तै कि फ्लेक्सन, एबडक्सन र एक्सटर्नल रोटेसन कतिको लिमिटेड छ छैन हेर्छौँ। त्यसपछि हामीले बिरामी धेरै दुखाइ भएर आएको हुन्छ, फर्स्ट सुरुमा पेन म्यानेजमेन्ट गर्छौँ। पेन म्यानेजमेन्टमा हामीले अब हट प्याक राखेर हाम्रो टेन्सहरू अनि अल्ट्रासाउन्डहरू गरेर पेनलाई अलिकति कम गराउँछौँ र बिस्तारै हामीले मोबिलाइजेसन गर्छौँ। अनि मोबिलाइजेसन चाहिँ कस्तो हो भन्दाखेरि जुन अब हाम्रो यो फ्रोजन सोल्डरमा जुन क्याप्सुल टाइटनेस भएको हुन्छ त्यो हामीले बाहिरबाट एक्सर्साइज मात्र गरेर यो क्याप्सुल टाइटनेस चाहिँ हटाउन अलिकति गाह्रो हुन्छ। त्यही भएर चाहिँ थेरापिस्टले विभिन्न पद्धतिबाट चाहिँ मोबिलाइजेसनहरू, डिफ्रेन्ट डिफ्रेन्ट मोबिलाइजेसनहरू गरेर चाहिँ यो क्याप्सुल टाइटनेसलाई चाहिँ अलिकति खुकुलो बनाउन मद्दत गर्छ र त्यसपछि चाहिँ हामीले घरमा होम एक्सर्साइजहरू बिरामीहरूलाई प्रिस्क्राइब गर्छौँ। र होम एक्सर्साइजमा सबसे पहिला आउँछ पेन्डुलम एक्सर्साइज। पेन्डुलम एक्सर्साइजमा हामी के गर्छौँ भन्दाखेरि एउटा बोतलमा, घरमा गर्दाखेरि बोतलमा पानी हालेर 1 लिटर बोतल या आधी लिटर बोतलमा पानी हालेर बिस्तारै समातेर अलिकति झुक्ने र ढाड सिधा पारेर हातलाई चाहिँ गोलो गोलो घुमाउने, क्लकवाइज र एन्टी क्लकवाइज डिरेक्सनमा चाहिँ गोलो गोलो घुमाउँछौँ। यसरी चाहिँ 10 पटक क्लकवाइज र 10 पटक एन्टी क्लकवाइज घुमाएर यो दिनको कम्तीमा 2 देखि 3 पटक गर्दा यसले चाहिँ जोर्नीमा खुकुलो बनाउन मद्दत गर्छ। अर्को एक्सर्साइज भनेको चाहिँ हाम्रो active range of motion exercise हो। त्यसमा चाहिँ हामीले वान्ड एक्सर्साइज, एउटा सानो लट्ठी लिने, लट्ठीलाई चाहिँ बिस्तारै अनएफेक्टेड हात, जुन चाहिँ हात केही भएको छैन त्यो हातको सहायताले बिस्तारै माथि लाग्ने र बिस्तारै तल गर्ने। यो गर्दाखेरि तपाईँको रेन्ज मेन्टेन गर्न मद्दत गर्छ। भिडियोमा देखाएको जस्तो हामी भित्ताको अगाडि उभिएर बिस्तारै भर्याङ चढे जस्तो औँलाहरूलाई बिस्तारै माथि माथि लग्दै जान्छौँ, जुन चाहिँ हाम्रो जति सक्छ त्यति दुखाइ नहुन्जेलसम्म माथि तन्काएर लान्छौँ र एकछिन रोक्छौँ, त्यसपछि बिस्तारै तल आउँछौँ। त्यस्तै गरी साइडबाट पनि बिस्तारै एब्डक्सन मुभमेन्टको लागि बिस्तारै हात माथि चढाउँछौँ। माथि गर्दै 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 जहाँसम्म हजुरलाई दुख्दैन त्यहाँसम्म एकछिन रोक्छौँ र बिस्तारै तल झार्छौँ। र अर्को भनेको टावलको एक्सर्साइज। टावल जुन हात चाहिँ तपाईँको दुखेको छ, जुन हात चाहिँ फ्रोजन सोल्डर भएको छ, त्यो हातलाई चाहिँ टावल लिने र त्यो हातलाई चाहिँ पछाडि राख्ने, पछाडि तल राख्ने र अर्को हात चाहिँ माथि समात्ने र बिस्तारै जो बलियो हातले चाहिँ बिस्तारै तान्ने। यसले चाहिँ तपाईँको जोर्नीको जाम कम गर्न मद्दत गर्छ। त्यस्तै गरी यो पनि तपाईँले 10 गनेर होल्ड गर्दै 10 पटक दोहोऱ्याउन सक्नुहुन्छ। भित्ता नजिकै उभिएर 90 डिग्री एल्बोलाई 90 डिग्री राखेर बिस्तारै भित्तामा ठेल्ने, भित्रबाट 10 गनेर 10 पटक गर्ने। र अर्को एक्सर्साइज भनेको क्याप्सुलको स्ट्रेचिङको एक्सर्साइज हो। यसमा चाहिँ तपाईँले आफ्नो दुखेको हातलाई अर्को काँधमा राखेर अर्को हातले चाहिँ एल्बोमा बिस्तारै थिचेर 10 गनेर 10 गर्ने र बिस्तारै छोड्ने, यसरी 10 पटक दोहोऱ्याउन सक्नुहुन्छ। यो एक्सर्साइज बिहान दिउँसो बेलुका गर्ने। त्यस्तै गरी आफ्नो दुखेको हातलाई बिस्तारै जति सक्नुहुन्छ पछाडि आफ्नो पाटोमा छुवाउन खोज्ने र अर्को हातले कुइनोमा बिस्तारै तान्ने र 10 गनुन्जेल तानिराख्ने र यो पनि 10 पटक दोहोऱ्याउने। र त्यस्तै गरी अर्को एक्सर्साइज भित्तामा 90 डिग्री जस्तो मिलाएर हातलाई राख्ने, एल्बोलाई 90 डिग्री जस्तो गरेर मिलाएर भिडियोमा जस्तो गरेर हात राख्ने र बिस्तारै बिस्तारै स्ट्रेच गर्दै अपोजिट डिरेक्सनतिर हेर्ने। यो पनि 10 गर्ने र 10 पटक गर्न सक्नुहुन्छ। र यी एक्सर्साइजहरू बिस्तारै दैनिक रूपमा दिनको 2 देखि 3 पटक दोहोऱ्याउनु भयो भने तपाईँको जोर्नीको चलायमान मेन्टेन गर्न चाहिँ हेल्प हुन्छ र यसले गर्दाखेरि चाहिँ तपाईँको यो जुन यो जाम हुने समस्या छ त्यसलाई चाहिँ अलिकति खुलाउन चाहिँ मद्दत गर्छ। र यो एक्सर्साइजहरू सबैमा लागू हुँदैन, कसै कसैमा अरू समस्या नै हुनसक्छ। त्यही भएर तपाईँले यो एक्सर्साइज गर्नुभन्दा अगाडि चाहिँ फिजियोथेरापिस्टको परामर्श लिनुभयो भने धेरै नै तपाईँलाई चाहिँ फाइदा हुन्छ।
डाक्टर ज्यास्मिन, हजुरले भन्नुभयो फिजियोको हरेक एक्टिभिटिज हजुरले देखाइ पनि सक्नुभयो होइन। हामीले फिजियोथेरापिस्टकोमा आएर गराएको एक्सर्साइज र नर्मली भिडियोहरूमा हेरेर गरेको एक्सर्साइज कतिको डिफ्रेन्ट हुन्छ, मिल्छ कि मिल्दैन?
एकदम राम्रो प्रश्न गर्नुभयो हजुरले होइन। प्रायः जस्तो बिरामीहरूमा चाहिँ कस्तो हुन्छ भने अहिलेको इन्टरनेटको जमाना हो, सबैको हात हातमा मोबाइल छ र सबैले इन्टरनेटमा हेरेर एक्सर्साइजहरू आफै घरमा पनि गर्छन्। प्रायः बिरामीहरूले, हामी कहाँ आउने बिरामीहरूले नै पहिल्यै इन्टरनेटमा हेरेर मैले यो एक्सर्साइज गरिरहेको छु भनेर भन्नुहुन्छ कि हामीलाई। तर कस्तो हुन्छ भने हरेक पेसेन्ट डिफ्रेन्ट हुन्छ, हरेकको कन्डिसन चाहिँ डिफ्रेन्ट हुन्छ क्या। एउटालाई एउटा समस्या भयो, अर्कोलाई अर्को समस्या हुनसक्छ। त्यो चाहिँ हामीले प्रपर चाहिँ थेरापिस्टले प्रपर त्यही त जाँच गरेर एक्जामिनेसन गरिसकेपछि चाहिँ उहाँलाई कुन समस्या भएको छ त्यसको आधारमा चाहिँ हामी एक्सर्साइज प्रिस्क्राइब गर्छौँ र त्यस्तो भयो भने चाहिँ प्रपर ट्रिटमेन्ट विथ टाइम हुन्छ। अब तपाईँले घरमै गरिरहनु भएको छ, कुनै कुनै त मिल्ला गरेको, नमिल्ने भन्ने हुँदैन, कुनै कुनै त मिल्ला, तर त्यसमा चाहिँ चाँडै तपाईँको हुन्छ नि इम्प्रुभमेन्ट चाहिँ देखाउन अलिकति समस्या आउन सक्छ या अरू समस्या पनि थप्न सक्छ नमिलेर होइन। त्यही भएर चाहिँ म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि दर्शकवृन्द, पेसेन्टहरूलाई यदि तपाईँलाई दुखाइ छ या समस्या छ भने चाहिँ पहिला चाहिँ राम्ररी प्रपर एसेसमेन्ट पछि मात्र एक्सर्साइज गर्दाखेरि चाहिँ राम्रो होला, किनभने सबैमा एउटै समस्या हुँदैन।
हजुर, पक्कै पनि।
अब कुक बुक जस्तो हुँदैन क्या, सबैमा यही हाल्ने यस्तै हो जस्तो हुँदैन क्या। सबैलाई चाहिँ एउटै एक्सर्साइजले पनि काम गर्दैन, कसैलाई चाहिँ राम्रो होला, कसैलाई नराम्रो होला। हामीले यो देखाएको एक्सर्साइजहरू चाहिँ एकदम जेनरल एक्सर्साइज हो जुन चाहिँ प्रायः मान्छेहरूले गर्दा हुन्छ, तर कतिवटा चाहिँ हरेक कसैलाई फाइदा होला र कसैलाई चाहिँ यसले चाहिँ अलिकति दुखाइ बढाउन सक्छ। त्यही भएर चाहिँ फिजियोथेरापिस्टको परामर्श लिनु चाहिँ अति नै जरुरी छ।
हस्, thank you doctor Jasmine.
Thank you, धन्यवाद।